नमस्ते, नयाँ पुस्तामा तपाईँलाई हार्दिक स्वागत छ। माघ लाग्यो तर जाडोले भने छोडेको छैन। नयाँ पुस्ताको आजको अङ्कमा हामी जाडोका बारेमा कुरा गर्छौँ। बिदाको सदुपयोग, जाडो भगाउन क्रिकेट। काठमाडौँका बालबालिका जाडो बिदाको सदुपयोग गर्दै नाटकका विभिन्न विधाका बारेमा सिक्दैछन्। यस क्रममा उनीहरूले नृत्य, अभिनय, सङ्गीत, सृजनात्मक लेखन, बोल्ने शैली अनि योग सिकिरहेका छन्। कोही नाच्दै थिए त कोही अभिनय गर्दै थिए अनि कोही चाहिँ चित्र कोर्दै थिए। सर्वनाम थिएटरले विद्यार्थीहरूले जाडो बिदाको सदुपयोग गरून् भनेर पहिलो पटक विन्टर आर्ट टाइम सञ्चालन गरिरहेको छ। फुर्सदको समयमा यसरी सहभागिता हुँदा विद्यार्थीहरूको सृजनात्मक क्षमता बढ्दछ। यहाँ काठमाडौँ उपत्यकाका 8वटा विद्यालयका विद्यार्थीहरूले जाडो बिदाको मजाले सदुपयोग गरिरहेका छन्।
Yeah, I'm learning something new. अनि हुन्छ नि, लाइक अब मेबी म बाहिर पनि जान सक्थेँ, बट मैले यहाँ आएर लाइक मोर देन मैले अब घरमा बसेको भए त मैले त्यस्तो केही लर्न गर्ने थिएँ नयाँ। यहाँ आएर मैले समथिङ न्यू लर्न गरेँ।
मैले धेरै कुरा सिकेँ, ड्रामा सिक्यो, धिमे बजाउन सिक्यो, अझै धेरै कुरा सिक्यो। यहाँ धेरै रमाइलो भइरहेछ, म्यामहरूले नि धेरै कुरा सिकाइरहनु भएको छ।
विन्टर आर्ट टाइममा बालबालिकाहरूले नृत्य, अभिनय, सङ्गीत, सृजनात्मक लेखन, बोल्ने शैली अनि योग सिकिरहेका छन्। उहाँहरूलाई सधैँ यसरी नै बिदाको सदुपयोग गर्न पाए हुन्थ्यो भन्ने लागेको छ। बिदामा यत्तिकै बस्नुभन्दा यस्ता कार्यशालामा सहभागी हुन पाए केही कुरा सिक्न पाइन्छ। पुस 17 गतेबाट सुरु भएको यसपटकको विन्टर आर्ट टाइम माघ 2 गतेसम्म चल्नेछ।
विन्टर क्याम्पहरूमा चाहिँ लाइक स्पेसली यहाँको विन्टर क्याम्पमा चाहिँ बच्चाहरूले आफूले पर्फर्म गर्ने प्लेटफर्म पाउँछन् कि लाइक कसैलाई एक्टिङ मनपर्छ भने अलिअलि उनीहरूले त्यो सिक्न पाउँछ। अनि त्यसपछि लाइक कसैलाई डान्स मनपर्छ भने गर्छ। अनि त्यहाँ चाहिँ साई हुनु पर्दैन कि कसैले पनि, लाइक हाँसेर गर्दा हुन्छ नि त, कसैले जिस्काउँदैन नि, त्यही भएर चाहिन्छ।
तर तराई गाउँटोलमा यस्ता सुविधा उपलब्ध छैनन्। त्यसैले किशोरहरू जाडो भगाउन क्रिकेट खेल्छन्।
शीतलहरसँगै तराईमा चिसो बढेको छ। अरू आगो तापेर बसिरहेका बेलामा पर्साका किशोरहरू चाहिँ क्रिकेट खेलमा फुर्ती देखाइरहेका छन्। खेलकै न्यानोमा रमाएका छन्।
हामीहरू अहिले क्रिकेट खेल्दैछौँ।
अनि यो क्रिकेट खेल्दा अहिले चिसो लाग्दैन?
होइन, हामीहरूले क्रिकेट खेल्दा त गर्मी हुन्छ, अझै मजा आउँछ।
अनि कतिजना साथी खेल मिलेर खेल्दैछ?
8-9 जना छौँ हामीहरू, 11 जना।
अनि स्कुल के भएछ अहिले?
स्कुल अहिले बन्द छ, बिदा छ।
किन?
किनभने चिसो छ त्यसैले।
अनि घरमा पढेर बसेर पढ्न मन लाग्दैन?
होइन, घरमा बसे पनि अझै चिसो लाग्छ, त्यसैले हामीहरू खेल्न आउँछौँ, त्यसपछि पढ्छौँ साँझमा।
बिहानदेखि बाक्लो हुस्सु र कुहिरोसँगै चल्ने चिसो हावाले गर्दा मानिसहरूको चहलपहलमा निकै कमी छ। तर घरमा बस्न मन लाग्दैन। पढाइबाट फुर्सद निक्लिनासाथ गाउँ टोलमै आफैले बनाएको खेल मैदानमा पुगिहाल्छन् अनि खेल्न थाल्छन्। क्रिकेट खेल्दा जिउ तातेर न्यानो हुन्छ।
घरमा बस्दा अझै चिसो लाग्छ, बाहिर यता खेल्दा हामीहरूलाई गर्मी पनि आउँछ, केही रोगहरू पनि लाग्दैन, त्यसैले हामीहरू क्रिकेट खेल्छौँ।
हस् त, आजलाई यति नै। भोलि फेरि भेटौँला। अनि तपाईँलाई माघी तथा माघे सङ्क्रान्तिको शुभकामना। हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अहिलेलाई बाई।